भुमरीमा परे भने यो बुरुस नभएर पनि क्यान्ने अब। तर निम चाहिँ राम्रो हो क्या, निम चाहिँ धेरै राम्रो हो, बुरुस नभयो भने।
के हो बा, भित्र कुकरमा न दाल छ, यो डेक्चीमा न भात छ, हामी खाना खाने होइन आज?
अब केही छैन भनेपछि त अब मासु काट्ने, मासु खाने छोरा।
ए बा, बट्टाले पहिले भन्नुपर्छ त अनि। कहाँ छ मासु? खाइहालौँ।
अब मासु कहाँ हुने रे, भित्रबाट गराइसी ल्या, यो खुट्टो खा। अब यो खुट्टो खाने बेला फेरि यो झुससुस नखाइस् नि फेरि, यो रौँ भएको खाने होइन है।
बा, मजाक नगर के तिमी पनि। के खाने हो यार, भन न छिटो, भोक लागेर यहाँ हैरान भइसक्यो।
अब मैले मजाक गरे जस्तो लाग्छ तँलाई? अब तँलाई त्यस्तै बढी भोक लाग्छ भनेपछि जा त्यहाँ भित्र जा, चुलामा हो, चुलामा गएर खरानी बुगो हाल मुखमा।
अब मेरो खरानी खाने दिन पनि आयो नि बा।
अब मेरा छोरासँग घुमाइ फिराइ पनि किन कुरा गर्नु होइन? अब घरमा एक गेडो अन्नको दाना छैन, अब यसो घुमाइ फिराइ के कुरा गर्नु? खरानी खाने दिन आयो बाबु। अब मैले अघि नै खरानी खाएर पेटमा डकार ल्याइसकेँ, अब त पनि जा खरानी खा पेटभर।
माछाले कोरी बड्डो, आफ्नो छोरालाई एक छाक खाना खुवाउन नसक्ने यस्ता पनि बा हुन्छ? मलाई गर्भमै मेरो घाँटी निबोटेर मारिदिएको भए हुन्थ्यो नि।
अब कोसिस त मैले उतिखेर धेरै गरेँ नि बाबु, अब भएन, तेरी आमाले मानिन, आफू मरिगी तँलाई बचाइ। के गर्नु त अब, यस्तै त रहेछ।
मलाई अरू थाहा छैन बट्टा, मलाई भात दिने भए देऊ, नत्र म मर्छु।
मर्ने कुरा नगर बाबु, अब म केही न केही त जुगाड त गर्छु त। अब तँभन्दा अरू को छ र मेरो भन्छ बाबु आफ्नो।
हेर छोरी, त्यो बाटुली त आइ आइसँग छोट्या बस्ने रहेछ, खेतको कुना काप्चा खेतको आलीमा बसेर त्यो आइ आइसँग छोट्या बस्ने रहेछ।
हो र मम्मी, त्यो त्यस्तै रहेछ। अस्ति त्यही त स्विमिङ गर्न जाँदाखेरि सँगसँगै बसेको थियो गाडीमा।
त्यही त छोरी, त्यस्तासँग सङ्गत नगरे, जे भए पनि तेरो आमाको इज्जत छ।
यहाँ आमा, त्यस्तो गर्छु होला र म? मलाई मेरी आमाको इज्जतको बारेमा राम्रोसँग थाहा छ।
धौले, ओ धौले, धौले।
हजुर आमा।
के बिरामी त भइछैन त?
छैन आमा बिरामी, एकदम ठिक छु। त्यो बाटुल त्यस्तै छ कि आइ आइ भनेपछि मऱ्यो त्यही गर्छ। अब त्यससँग म बिस्तारै बिस्तारै सम्बन्ध टुटाउन लाग्छु नि।
होइन, यो धौलीको आमा छोरी कसका कुरा गर्दैछन्?
तेरै कुरा काटेको नि।
हो के हो, तेरै हो। त त कस्ती राम्री छै, त त धेरै राम्री छै, गाउँभरिमा सबभरिमा नम्बर 1 छै। यो बाटुली पनि म त मेरी छोरीलाई साथ लगाउनमा धेरै खुसी छु, धेरै उ छु। यो त धेरै राम्री छ यो बाटुली त। बाटुली जस्तो राम्रो त यहाँ कोही संसारमै छैन।
भो भो, धेरै फुर्क्याउनु पर्दैन। साँच्ची, धौलीको आमा छोरीले केही कुरा थाहा पायौ?
के कुरा र?
त्यो पारी गाउँको मानबहादुरनीको घरमा बाख्राले दुईटा बोका पाएछ नि।
बाख्राले बोके पाए पनि, बोकेले बाख्रा पाए पनि हामीलाई के मतलब? अर्का कुरा गर्ने होइन क्या? म त गएँ, तिमीहरू दुई ज्याखनी गर।
ल ल आमा, हजुर जानु, हामी दुईटा कुरा गर्छौँ।
ल ल, तिमीहरू कुरा गर्दै गर, म गाउँतिर गएर आउँछु है।
ल ल ल ल, जानु। हामी त बाख्रा बिहाको कुरा गर्ने हो, कस्तो रमाइलो लाग्छ कुरा गर्ने।
ब्युटी दिदी थिइन्, त्यही पनि मलाई कति माया गर्थिन्। दिदी बिताइकिन गरे, अब मलाई कसले माया गर्छ?
नारो पुन्दलाग नारो, यस्तो सबैलाई पर्छ बाबु, नारो।
यस्तो त धनमाया दिदी दुश्मनलाई पनि नपरोस्, बरु तपाईँलाई परे केही हुन्न।
क्या भने, क्या भने, क्या भने पुन्दलाग?
अनि क्या भनौँ त धनमाया दिदी, एउटी प्यारी दिदी हुनुहुन्थ्यो, परानभन्दा प्यारी। मलाई यति माया गर्नुहुन्थ्यो, यति माया गर्नुहुन्थ्यो, आहा, त्यो माया देखेर त मैले बाआमा बिर्स्या थिएँ। अनि म नरोएर क्या गरौँ धनमाया दिदी, आफै भन्नु न।
नारो पुन्दलाग नारो, भाग्यमा यस्तै भएपछि के गर्ने त, सहनु पर्छ।
यदि आज मेरी दिदी जिउँदी हुनुभएको भइदिए नि, आज मलाई यति धेरै माया गर्नुहुन्थ्यो, यति धेरै माया गर्नुहुन्थ्यो, कुरै छोडिदियो।
भइगयो क्या, भइगयो, नआत्ते। तेरो लागि दिदी मर्छु त मलाई मान्न दिदी।
हुन्छ धनमाया दिदी।
तपाईँलाई नै दिदी मानौला, तर मलाई पहिला जस्तै दिदीले माया गर्नु पर्यो।
अब के गर्ने त, हेर्दिन त, अब के गर्ने, मरिगिन, अब मरिसकेपछि के गर्ने त, म हेर्ला, तेरो दुःख सुख जे पर्छ म हेर्ला।
हुन्छ त दिदी, हुन्छ। अबदेखि म तपाईँलाई नै दिदी मान्छु, मलाई पनि आफ्नै भाइ मान्नु होला। म अहिले गएँ है त दिदी, अप्ठ्यारो परेपछि हजुरलाई सम्झिन्छु, मेरै प्राणभन्दा प्यारी दिदी।
अब के गर्ने त, अब भाइ मेरो भाइ पनि टाढै छ, अब तँलाई भाइ भए पनि तुइ सबै म तँलाई हेर्ला, अब के गर्ने त।
बाबा, म तिम्रो इज्जतको लागि त्यस्तरी डुबिया हुने थाहा छ? धन्नै मरिजान्थेँ म।
थाहा छ के भाते, अब मेरो इज्जत भन्दैमा तैँले के आफ्नो ज्यानै त्याग्नु पर्थ्यो?
अनि त्याग्नु परेन नि त। धन्नै कताबाट मुखिया आएर बचायो यार मेरो ज्यान, नत्र म मर्थेँ नि, खान्थ्यो यत्रो यत्रो लास।
तँ गधा पनि त्यस्तै छस् के, अब बाउको इज्जतको लागि ज्यानै दिनुपर्छ।
मलाई चाहिँ फुपूले धेरै माया गर्छिन् नि।
अनि माया गर्छिन् त, फुपू हो नि त, तेरी आफ्नै फुपू। अनि फुपूले तँलाई माया गर्दिन नि त? अहिले यो चामलको कट्टो दिइन्, अब भोलि पर्सि आएर, भोलि तँलाई फुपूले क्या भनेछिन्? भाइ आएस, एउटा खसी काटेर खालास भनेर भनेछिन्। भोलि गएर खसी ल्याएर आउने, हिँड।
अब म जान्छु है बा, खसी ल्याउन फेरि।
खसी ल्याउनु त तै जाने, ट्याक्क काटेर खाने हो, बुझिस्? हिँड।
बाबु, खसी खाने कुरा गर्छ नि त। यहाँ छोरो चाहिँ भर्खर भर्खर जिउँदिया छ, यी छोराहरूलाई चाहिँ के अरे तिहार लागेको छ।
ए बा पनि यस्ता पाजीहरूको के कुरा गर्ने के? जे भए पनि हाम्रो एन्टी हुन्, दुश्मन हुन् क्यारे।
अब यिनीहरू त दुश्मन त दुश्मनै हुन् छोरा, तर यसकी को दिदी रहेछन् त्यस्तो कट्टा कट्टा चामल दिने, पुरा खसी दिने को रहेछन्?
अब मलाई के थाहा त अब, न तिमीले देखेको न मैले देखेको, कसैले दिए होला नि त।
अब तैँले एउटा के काम गर भने यसको को दिदी रहेछन् यसो जासुसी गरेर पत्ता लगा न छोरा।
चुतिया पारा त देखाइहाल्ने के बट्टा, जासुसी लगा। धेरै खसिया कुरा नगर के तिमी, गर्दैन, जान्दैन त।
ए तेरि ल, त्यो गर्न सक्दैनस् भने जा, धौलीले कस्ता कपडा लाएको छ यसो पत्ता लगा नि त।
त्यो
तँलाई भए त यस्ता कुरा त अगाडि लाग्ने होइन, बाठो लाग्ने। अस्ति नमरे अहिले हानेर मारिदिउँला नि थाहा भयो। खुर्क गएर पत्ता लगा कसको, यसको को दिदी रहेछ। जा, जा भने। हेर्न अझ आँखा त हान्छु बाउलाई फेरि। पत्ता लगा है यसको को दिदी रहेछन्।
ओहो बा, फुपूले त पुरै बासमती चामलै पठाइदिएछिन् नि त।
अब बासमती चामल पठाउँछिन् नि हाम्रो दिदीले त। भाइको कति माया गर्छिन् तँलाई के थाहा? दुःख सुख अप्ठ्यारो के तैँले भात खानु पाएन भने होइनस्, अब जति खाए पनि हुन्छ।
बा, यो पालि त बासमती चामलको भात र मासु खान पाइने भयो। मासुको व्यवस्था पनि गर के।
दिदीले त तँलाई जे अप्ठ्यारो दुःख सुख जे परे पनि म हेर्छु भन्ने यस्तरी छातीमा ब्याङ ब्याङ हात हाने होइन बिहान। अब दिदीले बासमती चामल आज दिन्, भोलि खसी दिन्छु भनेको छिन्, खसी। बाबु कान्छु, भोलि आयै आयै एउटा खसी काटिन खालाई भनेर खसी लैजाइ भनेको छिन्।
हो र?
अनि
जानु पर्यो त बा त्यसो भए।
अब धौली भान्जी परी किन क्यारे?
मेरी धौली भान्जी परिन् नि?
तेरी काहीँ भान्जी परिन्? तेरी बहिनी।
बहिनी, बहिनी।
तेरी बहिनी परिन्। मेरी भान्जी परी क्यारे धौली, तैँले टिका लाउने धौलीलाई। मैले धनमाया दिदीलाई टिका लाउँछु। मेरी प्यारी दिदी भइगिन् धनमाया दिदी त अब।
अब मेरो बहिनी परी कि धौली अब।
आम्मामामा बा, आज मैले यी फुटिया आँखाले र यी फुटिया कानले सुने नि, देखेँ नि।
के देखिस्?
त्यो धनमाया दिदी छ नि, धनमाया दिदी। हो, त्यो पुन्द लाग्ने त्यो धनमाया दिदीलाई आफ्नै दिदी बनाएर रहेछ। चामल, खसी, त्यो विभिन्न किसिमका प्रकारहरू कहाँबाट ल्याउँछ भनेको त त्यहीँबाटै ल्याउने रहेछ नि।
ए, भनेपछि त्यो भातेले धनमाया दिदीलाई पो दिदी बनाएर रहेछ।
आफ्नै दिदी सबै त्यहीँ जाने रहेछ आजभोलि त। रसो बासो नै त्यही रहेछ त। बड्डा, अरू केही थाहा छैन, तिम्रो केही दिमागमा सैतानी दिमाग केही लगाउनु पर्यो के, केही आइडिया निकाल्नु पर्यो। यो पाराले कहाँ हुन्छ त नि?
त्यही त बिहान फुर्ती देखाउँथ्यो। अब यसलाई के गरौँ? सैतानी दिमागमा तुफानी आइडिया त लाउनै पर्यो। ल, यहाँ रेकर्डिङ हुने कहाँ, निकाल त।
के काम फेरि रेकर्डिङ हो?
पहिला निकाल न, चुप लाग्न, मैले के जे जे भन्छु त्यही त्यही गर्न। निकाली?
ल।
ल, त चुप लाग है, मैले जे गर्छु हेर मात्रै।
हेर छोरा, तँ र म चाहिँ धनमायालाई मजाले लुट्नुपर्छ। धनमायालाई मजाले लुट्नुपर्छ।
धनमायालाई चाहिँ नि हामीले आफ्नै दिदी बनाएर उहाँ लटप थुत्ने हो, उहाँको सारा जग्गा, घर, सम्पत्ति सबै, जग्गा जमिन सबै लुट्नुपर्छ है।
बा, सेम टु सेम पुन्तलाको जस्तो आवाज निकाल्यौ त तिमीले त।
त चुप्प लागेन, त हेर्दै राख के के हुन्छ अझ भने हेर्दै राख है।
हेर छोरा, तर म चाहिँ धनमायालाई चाहिँ नि हामीले आफ्नै दिदी बनाएर उहाँ लटप थुत्ने, उहाँको सारा जग्गा घर सम्पत्ति सबै जग्गा जमिन सबै लुट्नुपर्छ है।
अब देख्नुभयो त धनमाया दिदी, यो चुतिया त्यस्तो छ के।
हे भगवान, कस्तालाई भाइ बनाउनु पुगेछु म नारायण।
अब त्यही त हो नि दिदी, अब त्यही भएर कसैसँग सम्बन्ध गाँस्नु छ भने 10 चोटि स्टडी गर्नुपर्छ कि होइन? जो पाए त्यसलाई भाइ बनाएपछि यस्तै हो।
त्यति मात्रै कहाँ र धनमाया दिदी, त्यहीको छोरो आइ छ नि, के भन्थ्यो आफ्ना बालाई थाहा छ? त्यो धनमाया दिदीको सम्पत्ति त गरे बा सब उडाइदिने गरे, दिनकै जाँदै माग्दै सब यो घर सम्पत्ति त सबै उडाइदिने भन्दै थियो।
दिदी बनाउने सारा सम्पत्ति पलानै केही रहेछ।
उडाइदिने
त्यो त त्यस्तो देखिन्थेन त, सोझो कति राम्रो देखिन्थ्यो त देखिँदा त।
अब त्यही त हो दिदी, अब त्यो मान्छे हेर्दा मात्रै टिट लाग्दो सोझो मानिन्छ के, बानी व्यवहार त फेरि कुच्याउने जस्तो छ। त्यही भएर भाइ बनाउँदाखेरि अलिक विचार पुऱ्याउनु पर्यो। जस्तै मलाई भाइ बनाएपछि तपाईँलाई कति आनन्द हुन्छ। त्यही हो, त्यस्ता फटाहरूलाई अब भाइ चाहिँ नाता तोडिदिनु होला होइन। अहिले त हामी लाग्छौँ विचार पुऱ्याउनु होला, भाइ जस्तो पनि छु म।
भाइ भदै तिनीहरू भनेको उँधो खोला भएन उँभो खोला खोज्ने जस्ता हुन् के, अलिक विचार गर्नु जाउँ बा।
होइन? ल त्यही तपाईँलाई सचेत बनाएको।
ल
त्यस्ता मेरो अंशको नाम त लागिहाल्छ नि तिमी त, हेर त कस्तालाई आफ्नो मान्छे बनाएछु।
प्यारी दिदी, दर्शन है दर्शन, एकदम दर्शन छ तपाईँलाई। ल बाबु, गएर प्यारी दिदीले खसी रेडी बनाइदिनु भयो होला, ट्याक्क कानमा हालेर ल्याएर आइज, बुझ्या? दर्शन गर्न नबिर्सेस् फेरि। ल जा जा जा।
बाबु दर्शन, म त खसी ल्याउन आइगएँ। तर पानी उम्लिएको छ, मिट मसला ससला सबै रेडी बनाएको छ। अब गएर चट्ट काट्ने पप्प खाने मात्रै छ। कहाँ छ खसी बाबु?
खसी यहाँ छ, यहाँ छ, खसी यहाँ छ। खसी भने तेरो चट्काको कारण तेरो घाँटीमा पिलो खसी हुन्छ, तेरो नसुने त्यो गिद्धले खाने तेरो चर्का पट्टै जनाउने एकदम यस्तो के लाग्छ आफ्नो पुग्नेकोमा।
के हो मुखियाजी, यो सब यो के गरे आयो?
म जे गरे पनि के तेरो पेट दुख्यो, टाउको दुख्यो?
चाहिन्न पर्यो, जति मोटा मोटा कुरा गरे पनि मुखियाजी यसरी फोहोर फाल्न चाहिँ पाउनुहुन्न तपाईँले।
किन भ्यागुते, तेरो के मुखमा फाल्दा छु मैले फोहोर?
जथाभावी कुरा नगर नि फेरि, मुख कुच्चै पाउलाउ नि फेरि। यसरी जथाभावी फोहोर फाल्न पाइन्छ यति सुन्दर ठाउँमा? वातावरण प्रदूषण गर्न पाइन्छ तिमीले मुखिया भएर?
ओए भ्यागुते, तेरो मुख कुच्याउने हैसियत छ मेरो? अनि तेरो बारीमा फाले भए पो तँलाई समस्या, अर्का बारीमा फाले छु तँलाई के समस्या?
ए मुखियाजी, जसले फाले पनि आखिर समस्या त गाउँलेलाई पर्ने त हो नि, यो गाउँलेलाई पर्ने त हो नि। कस्तो कुरो नबुझेको क्या?
ओए भ्यागुते, मेरो फोहोरले तँलाई असर पर्छ भनेपछि बसाइ सराइ गरेर जान त।
के बोलिरहेको मुखियाजी, तपाईँ जस्तो शिक्षित मान्छेले यस्तो कुरा गर्न लाज लाग्दैन?
अरे लाज त तँलाई लाग्नुपर्ने, शिक्षित मान्छेसँग अशिक्षित मान्छे बोल्ने।
चाहिन्न पर्यो मुखियाजी, अरू कुरो मलाई थाहा छैन, यो फोहोर उठाएर आफ्ना घरमा फाल।
ओए भ्यागुते, किन चर्किन्छस् किन? अस्ति त मसँग मेरो गुणगान गादिस् त, मुखिया जस्तो मान्छे केही छैन, एक गिलास बियर, दुई गिलास, तिनवटा बियर खाल्तिस् त पछाडि बसेर। अहिले किन ठुलो?
अरू कुरो मलाई थाहा छैन, यो फोहोर घरमा लैजान्छु कि नै? वास्तवमा कुकुरलाई घिउ चाहिँ पच्दैन क्या?
अब यो भ्यागुतेले मलाई कुकुर भन्यो, लड्ने यस्तो यस्तै कुकुर भन्छ मलाई। अस्ति त्यत्रो गुणगान गर्ने मुखिया जस्तो मान्छे गर्ने
कुकुरलाई घिउ पच्दैन, मुखियाको तिम्रो बियर खायो।
ल भन्नुहोस् मुखियाजी, तपाईँहरूको झगडा के कारणले भएको हो?
ए इन्सपेक्टरजी, भ्यागुतेले मेरो घर आएर बिहान बिहानै बिस्तारामै झ्यालबाट आमा गाली दियो।
होइन होइन इन्सपेक्टर साहब, त्यस्तो होइन। उहाँले चाहिँ अर्काको बारीमा फोहोर फाल्दै हुनुहुन्थ्यो, मैले सम्झाएको, उल्टो मलाई जोसेर आउनुभयो उहाँ।
त भ्यागुतेले मुखियाजी जस्तो मान्छेलाई सम्झाउने, त नगरपालिकाको मान्छे होस्।
के आफूलाई मेयरै ठान्छस्?
अरे इन्सपेक्टर साहब, जो पाए त्यसले जथाभावी फोहोर फाल्यो भने त सम्झाउने त एउटा सचेत नागरिकको त हक हो के रे नि।
हक हो भन्दैमा मुखियाजीको घरमा गएर झ्यालबाट तैँले आमा गाली दिने?
अब त हामीलाई नैतिकता सिकाउने भइस्।
हो इन्सपेक्टरजी, यसलाई यो अलि बाटो खुट्टिन्छ क्या आजभोलि गाउँको बाटो म हुँदा हुँदै बाटो खुट्टिन्छ, यसलाई दुई चार बाटो दे त ल लुराम।
चाहिन्न पर्यो गाउँमा यसो राम्रो कुरालाई चाहिँ सचेत गराउँदा चाहिँ हामीले भाटा खानुपर्ने ठिक छ नि त। म जिल्ला अदालत जान्छु त्यसो भए यो कुरा लिएर।
रोक्नुहोस् न रोक्नुहोस्, कुरो मिलाउँदैछु कि म इन्सपेक्टर सरलाई, रोक्नुहोस्।
ए मुखियाजी, भ्यागुतीसँग चुपचाप लागेर माफी मागिहाल्नुहोस्।
ओ इन्सपेक्टरजी, के कुरा गर्दै हुनुहुन्छ? म चाहिँ यो भ्यागुतीसँग माफी माग्ने मेरो हैसियत त्यही हो? गाउँको मुखिया चाहिँ त्यत्तिकै पनि म
खुरुखुरु माफी मागिहाल्नु न सर, यार नत्र अहिले यही भाटाले मुखियालाई पनि दिन्छु र माफी माग्नु। सरले भनिसके माफी माग्नु पर्यो।